भाजपाको घोषणा पत्रमाथि तपाईँको वक्तव्य सानो बढी आयो है, के कस्तो छ यो घोषणापत्रलाई लिएर कसरी हेर्नुहुँदैछ, भागु ब्रह्मले कसरी हेरिरहेको छ?
भाजपाको घोषणापत्रमा देशको विकासको विषयमै छ र एटलिस्ट केही नभए पनि अब बीजेपीले गोर्खाको त्यो जुन एउटा सपना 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 भन्थ्यो, अब हामीले त्यसरी प्रकारले बोकेको छौँ। उहाँहरूको घोषणापत्रमा नेपाली गोर्खाको ग पनि देखिनँ हामीले। उहाँहरूले पहाडको विकासको लागि एउटा लाइनअप छ, जो चाहिँ अब पहाडको विकास गर्नुको लागि चाहिँ वेस्ट बङ्गाल मतलब वेस्ट बङ्गाल गभर्मेन्ट स्टेट गभर्मेन्टसँग परामर्श लिएर नै विकास गर्नुपर्छ अनि लोकल एडमिनिस्ट्रेसनसँग सल्लाह गरेर गर्नुपर्छ भन्ने उहाँहरूको घोषणापत्रमा छ। हेर्नुहोस्, अनि त्यो घोषणापत्र उहाँहरूले निकालेको कहीँ न कहीँ फ्याक्ट पनि हो। एक्चुअली अब सबै एरियामा विकासको लागि भोट माग्छ, हाम्रो पहाडमा मात्रै झुकाएर भोट माग्ने प्रथा थियो। एटलिस्ट योपालि बीजेपीले तिमीहरूको गोर्खाहरूको हामी एसपिरेसन जो छ त्यो माथि हामीलाई केही भन्नु पनि छैन, तिमीहरूको अब भोट लोकल पार्टीलाई देऊ भन्ने जस्तो प्रकारको उहाँ घोषणा पारी छ र गोपाल लामालाई जिताएर चाहिँ राम्रोसँगले प्लानिङ गर्नुपर्छ भन्ने खालको घोषणापत्र मैले पाएँ बीजेपीको। हेर्नुहोस्, र बीजेपीको घोषणापत्रले पनि गोपाल लामालाई जिताऊ भन्ने खालको नोटिङ चाहिँ तपाईँहरूले सायद कतिजनाले पढ्नु भएको छैन अहिलेसम्म घोषणापत्र, तपाईँहरूले पढ्नु, तपाईँहरूले पनि थाहा पाउनुहुन्छ। र उहाँहरूको घोषणापत्रमा चाहिँ गोपाल लामालाई जिताऊ खालको एउटा लाइन छ र त्यो लाइनमा लिएर चाहिँ मान्छेले पनि बुझ्नुपर्छ। अहिलेसम्म गोर्खाल्यान्डमा हामीले भोट दियौँ तर अहिलेसम्म गोर्खाको ग पनि छैन उहाँहरूको मेनिफेस्टोमा। र यही कारण हामीले यसपालि चाहिँ बुझ्नुपर्छ, हामीले पहाडको भोट हाम्रो गोपाल लामालाई दिएर पहाडको विकासलाई अगाडि लानुपर्छ।
हजुर, यो अवस्थामा चुनावको मुखमा जो कलकत्ता हाइकोर्टको जो अर्डर छ, सीबीआई जाँचको कुराहरू छ शिक्षक नियुक्ति घोटालामा है, यसमाथि तपाईँमाथि पनि एफआइआर गरिएको भन्ने भ्रामक खबरहरू पनि फैलिएको थियो, त्यसको काउन्टर एफआइआर तपाईँले गर्नुभएको छ। यस्तो अवस्थामा के भन्न चाहनुहुन्छ कि चुनावको मुखमा यो कतिको ठुलो फ्याक्टर हुन सक्छ?
अब हेर्नुहोस्, यो खास एक्चुअली पढ्ने कतिजनाले कानुनी उयोहरू पढ्नु नआउनेहरूले उल्टापाल्टा भर गरेको छ। त्यो जसले विनय तामाङज्यू अनि त्यहाँको डिआईको नाममा एउटा फेक चिठी पठाएको छ, कसैले फेक चिठी पठाएको, बेनामी बहिरङ्ग चिठी पठाएको छ, त्यो बहिरङ्ग चिठीलाई चाहिँ इक्जामिन गर्नु भनेर अर्डर दिएको छ कोर्टले, बुझ्नु भएन? यो त्यहाँबाट यति बिना त्यहाँ उडन्ते खबर छ, अनित थापाको नाम एफआइआर छ भने मैले जसले जसले च्यानलले देखाएको त्यसलाई पनि एफआइआर गरेँ मैले। हेर्नुहोस्, एज अ जर्नलिजम जो रिपोर्टरहरू छ, फ्याक्टलाई त्यो एफआइआर गरेको थानामा फोन गर्नु पर्थ्यो उहाँहरूले, अनित थापाको नाम एफआइआर छ कि अनित थापा हिसाबले फोन गर्नु पर्थ्यो कि कुनै पनि मेरो नाममा गर्दाखेरि तपाईँको नाममा यस्तो यस्तो अभियोग छ, तपाईँको के भनाइ छ भन्दा मलाई फोन गर्नु पर्थ्यो फ्याक्ट थाहा पाएर। त्यो अननेसरी अनित थापाको इमेजलाई डिस्क्रेडिट गर्नुको लागि, मान्छेलाई भुल हाल्नुको लागि अनित थापाको एफआइआर नाममा छ भनेर जसले उडन्ते खबर फिजायो उनीहरूको नाममा मैले एउटा लिगली फाइट त गर्नै पऱ्यो नि त। जब मलाई कसैले अपमानित गर्दैछ भने म झगडा गर्नु जाने मान्छे होइन। मैले पहिला पनि भनेको प्रोभोक गर्नु पुरा ट्राई गर्छ, अनित थापालाई प्रोभोक गर्ने मान्छे थाक्छ। हेर्नु, मेरोमा पेसेन्स पुरा छ, सहनशीलता पुरा छ मेरोमा, किन एउटा ठुलो पहाडलाई अगाडि दौडाएर जानुपर्दछ भने मेरोमा पेसेन्स पुरा हुनुपर्छ, किन मैले भुल गरेँ भने पहाडलाई ठुलो भुल हुन्छ। त्यही कारण त्यो सबै बकाउमा चाहिँ खबर मान्छेलाई पनि थाहा छ फ्याक्ट के हो भनेर। किन एक दुईवटा कुरा उनीहरूको त आदतै भइसकेको छ नेगेटिभ ट्रोल गर्ने, त्यही भएर हो त्यसलाई त्यस्तो केही फरक पर्ने वाला छैन। अनि आज सबै पहाडवासीले बुझ्ने दिन आयो। अब चाहिँ हेर्नुहोस्, एउटा कुरो चाहिँ याद गर्नुहोस्, बनसाङ्लाले घरसाङ्लालाई चाहिँ खान दिनु हुँदैन। हामीले क्षेत्रीयता हाम्रो हरायो भने नि हामीले अहिलेसम्म जुन प्रकारले आफ्नो सोचले, आफ्नो विचारले आफ्नो जग्गा सजाउँदैछौँ, गोर्खाको किपट सजाउँदैछौँ, त्यो पनि हाम्रो हातबाट उम्केर जान्छ। भएको कुरो चाहिँ नउम्काउँ, बहुत गुमाइसक्यौँ र अब चाहिँ हामीले गुमाउनु हुँदैन।
अथवा एकजना नेता विक्रमादि राईको इन्टरभ्यू हेर्दै गर्दा त्यसमा तपाईँलाई केन्द्र अनि राज्य दुवैको संरक्षण छ भन्ने कुराहरू उहाँले किटान गरेर भन्नुभएको थियो, यसलाई लिएर जनताले कसरी हेर्ने?
अब उनले ठिकै कुरा भने नि, म जिटिएको एडमिनिस्ट्रेसन चिफ एक्जिक्युटिभ इलेक्सन जतेर लडेको छु, अनि सेन्ट्रल गभर्मेन्टमा पनि फन्ड आउँछ, स्टेट गभर्मेन्टमा पनि फन्ड आउँछ, दुईवटा फन्डलाई लिएर अगाडि काम गर्दा दुईपट्टि गभर्मेन्टले मलाई हेल्प गरिरहेको छ, फ्याक्ट हो त्यो, त्यसलाई म डिनाइ गर्न सक्दैन। हेर्नुहोस्, जिटिए एडमिनिस्ट्रेसनमा बसिसकेपछि अब हेर्नुहोस्, जिल्ला परिषदको चेयरपर्सन, तपाईँहरूले जिल्ला परिषदको चेयरपर्सन भने त्यो त सेन्ट्रलले अर्डर दिने नोटिफिकेसन थियो, सेन्ट्रलले नि त मलाई जिल्ला परिषद चेयरम्यान बनायो, तपाईँहरूले हेर्नुभयो त नोटिफिकेसन, पहिला मैले पब्लिस गरिदिएँ। त्यो ब्लेसिङ होइन, मलाई आशीर्वाद होइन, आशीर्वाद त मेरो मान्छेले जिताएर मलाई भोट जग्गामा पठाएको छ, त्यो जग्गालाई कदर गरेको म त्यो अनित थापा होइन, जिटिएको चिफ एक्जिक्युटिभको कुर्सी हो त्यो चेयर जो चाहिँ पब्लिकले, पहाडको पब्लिकले मलाई जिताएर त्यहाँ राखेको छ, त्यो चेयरको गरिमा हो त्यो ब्लेसिङ, आशीर्वाद होइन। ल, thank you.
अच्छा, अन्त्यमा जुन मेनिफेस्टोको कुरा छ, तपाईँहरूको मेनिफेस्टो कहिलेसम्म आइपुग्छ होला त?
हाम्रो मेनिफेस्टो भोलि पर्सिमा निक्लिँदैछ।